हेलो टिचर्स, क्रिएटर्स, यदि हजुरहरू पनि आफ्नो नर्मल क्लासरुमलाई चाहिँ एउटा लाइभ रेकर्डेड गर्न मिल्ने डिजिटल क्लासरुममा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ के के इक्विपमेन्टको आवश्यक पर्छ त, त्यो आज हजुरहरूलाई यस भिडियोमा म जानकारी दिन जाँदैछु। हाम्रो चाहिँ अनलाइन लाइभ क्लास गर्न मिल्ने चाहिँ दुईटा टाइपको सेटअप हुन्छ। एउटा चाहिँ हाइब्रिड क्लास सेटअप हुन्छ भने एउटा अनलाइन स्टुडियो सेटअप हुन्छ। अनलाइन स्टुडियो सेटअप भने चाहिँ जस्तै मैले अहिले गरिरहेको छु त्यस्तो सेटअप भयो। यसमा चाहिँ टिचर मात्र हुने भयो, प्लस मैले अनलाइन मात्र गर्ने भयो, अनलाइनको विद्यार्थीसँग लाइभ अथवा मैले रेकर्ड गर्न मिल्ने भयो भने हाइब्रिड क्लास भनेको चाहिँ हाम्रो नर्मल्ली लोकसेवाहरूको क्लास हुन्छ, कोरियनको क्लास हुन्छ अथवा हजुरहरूको स्कुलमै क्लास हुन्छ नि, त्यस्तो सेटअपलाई चाहिँ हाइब्रिड क्लास हुन्छ। अब हाइब्रिड भनेको चाहिँ एउटा दुईवटा मोडल भयो, एउटा अनलाइन पनि इन्क्लुडेड हुन्छ, त्यसमा चाहिँ फिजिकल क्लास पनि इन्क्लुडेड हुन्छ। यदि हजुरहरूको त्यहाँ 200 जना विद्यार्थी पढिरहेछ भने पनि हजुरले त्यो पढाएको कुरालाई रेकर्ड पनि गर्न सक्नुभयो, प्लस त्यो कुरालाई लाइभ पनि गर्न सक्नुभयो है। तर अनलाइनमा चाहिँ त्यस्तो हाइब्रिड जस्तो स्टुडेन्ट चाहिँ हुँदैन, जस्ट हजुरले रेकर्ड अथवा लाइभ गरिराख्नु भएको छ, हजुरले बुझ्न सक्नुहुन्छ कि हाइब्रिड र अनलाइनमा त्यति केही फरक छैन है त। अब हाइब्रिड क्लासको लागि चाहिँ हामीलाई के के कुरा चाहिन्छ हामी हेरौँ है त। अब हाइब्रिड क्लासको लागि बेसिकल्ली हामी 65 इन्चको सजेस्ट गर्दैनौँ, अलिक सानो हुन्छ, त्यही कारणले 65 इन्चको सजेस्ट नगरी हजुरहरूलाई हाइब्रिड क्लासको लागि 75 अथवा 86 इन्चको हजुरले राख्न सक्नुहुन्छ स्मार्ट बोर्ड भने। अनलाइन क्लासको लागि भने हजुरले 65 देखि 86 इन्चसम्मको जुन साइजको हजुरलाई कस्ट इफेक्टिभ लाग्छ अथवा हजुरको क्लासरुमको साइज छ त्यो अनुसारले, स्टुडियोको साइज छ त्यो अनुसारले हजुरले स्मार्ट बोर्ड चुज गर्न सक्नुहुन्छ भने हाइब्रिड क्लासमा हजुरहरूको अब लामो कक्षा छ भने चाहिँ हजुरहरूले 12x सम्मको पिटिजेड क्यामेरा युज गर्न सक्नुहुन्छ। हाइब्रिड क्लासको लागि चाहिँ 12x भनेर चाहिँ कुनै पनि कुरा चाहिँ 12 गुणासम्म जुम गर्न मिल्ने भयो। अब हाइब्रिड क्लासमा हजुरले क्यामेरा अगाडि राखेर पढाएर त भएन, अन्तिममा हजुरले क्यामेरा राख्नुपर्छ। त्यही कारणले चाहिँ हजुरले 12x को क्यामेरा, पिटिजेड क्यामेरा 4K, 2K अथवा फुल एचडीमा लिन सक्नुहुन्छ भने हजुरले अनलाइन क्लासको लागि पिटिजेड क्यामेरा, जुन कुनै पिटिजेड क्यामेरा लिन सक्नुहुन्छ। हजुरले जुम 3x भए पनि हुन्छ, 10x भए पनि हुन्छ, 8x भए पनि हुन्छ, किनकि नजिकबाट पढाउने, जस्तै मैले हजुरहरूलाई यहाँ नजिकबाट पढाइरहेको छु, मैले यसमा 2-3x मात्र जुम गरेको छु। मेरो क्यामेरा 12x जुमको त हो, तर 12x जुमको क्यामेरा अलिक महँगो हुन्छ। तपाईँले त्यही भएर अनलाइन क्लासको लागि भयो भने चाहिँ जुन कुनै पिटिजेड क्यामेरा राखे पनि हुन्छ है। अब अर्को कुरा रहेको छ, हजुरले यहाँ देख्नुहुन्छ वायरलेस माइक्रोफोन। हाइब्रिड क्लासको लागि चाहिँ वायरलेस माइक्रोफोन नै किन चाहिन्छ भने किनकि हाइब्रिड क्लासमा त अगाडि पछाडि गइराख्नुपर्ने हुन्छ, हजुरको क्लास नै धेरै ठुलो हुन्छ, 12x 12 मिटरसम्मको क्लास हजुरको छ भने त अब वायरलेस नै माइक्रोफोन चाहियो। हजुरले तारवाला माइक्रोफोन त यताउता गर्दा चाँडै बिग्रिने पनि भयो, प्लस त्यो इफेक्टिभ पनि हुँदैन, किनकि हिँडिराख्न एकदम गाह्रो हुन्छ भने अनलाइन स्टुडियोको लागि हजुरले जुन कुनै माइक्रोफोन लिनुभयो पनि हुन्छ, यस्तो वायरलेस माइक्रोफोन, यस्तो वायरलेस माइक्रोफोन प्रयोग गर्नुभयो पनि हुन्छ, अथवा तारवालै माइक्रोफोन, किनकि म र मेरो ल्यापटपको डिस्टेन्स भने 1 मिटरको मात्र छ, त्यही पनि म धेरै हिँडिराख्दिनँ नि त पढाउँदाखेरि। त्यही कारणले हजुरले जुन कुनै माइक्रोफोन लिनुभयो पनि हुन्छ है अनलाइन क्लासको लागि चाहिँ। अब हाइब्रिड क्लास र अनलाइन क्लास दुइटैको लागि, अनलाइन स्टुडियो दुइटैको लागि हामीलाई चाहिने भने चाहिँ एडभान्स लाइटिङ छ। जस्तै हजुरहरूले देख्नु भएको छ अहिले यो सबै बोर्डरहरू क्लियर आइरहेको छ, मेरो फेस क्लियर आइरहेको छ। त्यसको लागि चाहिँ हजुरले हाइब्रिड क्लास अनलाइन क्लासको लागि चाहिँ दुइटै एडभान्स लाइटिङ राख्नुपर्छ। त्यसको लागि हजुरले प्यानल लाइट पनि युज गर्न सक्नुहुन्छ भने हजुरको अरू स्टुडियो लाइटहरू पनि हाम्रोसँग अप्सन छ। हजुरको बजेट अनुसारले हामीले दुइटै एडभान्स लाइटिङ पनि गरिदिन सक्छौँ। जस्ट नर्मल लाइटिङ, हजुरहरूको फेस चिन्ने, अक्षर चिन्ने लाइटिङ पनि हामीले गर्न सक्छौँ। हजुरहरूले आफ्नो बजेट अनुसारले त्यो हामीलाई भन्न सक्नुहुन्छ भने अर्को अब हाइब्रिड क्लासमा हजुरले अर्को देख्नु भएको छ एउटा साउन्ड सिस्टम। अब यो अनलाइन क्लासमा चाहिँ मैले साउन्ड सिस्टम राखेको छैन। अब यो साउन्ड सिस्टम चाहिँ के हो है त? साउन्ड सिस्टम भनेको चाहिँ जस्तै हजुरको मानौँ मैले अघि नै कुरा गरेँ हजुरलाई, कोरियन क्लासमा, लोकसेवा क्लासमा 200 जना विद्यार्थी बस्छ। अब म यहाँ बसेको छ, अन्तिमको विद्यार्थीले त यो सुन्दैन नि, अनलाइन क्लासको विद्यार्थीले त ल माइक्रोफोनबाट उसले आवाज सुनिरहन्छ, अन्तिमको क्लासलाई नसुन्न चाहिँ साउन्ड सिस्टम भनेको चाहिँ बेसिकली हजुरहरूको एम्प्लिफायर र स्पिकरको कम्बिनेसन हो। हजुरले एउटै माइक्रोफोनले अनलाइन क्लास पनि गर्न सक्नुहुन्छ, त्यही माइक्रोफोनले फिजिकल क्लासमा पनि स्पिकर बजिरहेको हुन्छ। त्यो साउन्ड सिस्टम चाहिँ अनलाइन स्टुडियोमा चाहिएन, हाइब्रिड क्लासमा मात्र चाहियो। र हजुरहरूले पनि आफ्नो एउटा नर्मल स्टुडियो, नर्मल क्लासरुमलाई चाहिँ एउटा हजारौँ विद्यार्थीलाई पढाउन मिल्ने अनलाइन क्लासमा, हाइब्रिड क्लासमा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ आजै नेपालको नम्बर 1 स्टुडियो सेटअप प्रोभाइडर दाप्चाली इन्टरप्राइजेसलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्मार्ट बोर्डको लागि सम्झनै पर्ने नाम दाप्चाली इन्टरप्राइजेस, सिफल चाबहिल।